स्टार्ट भइरहेछ, 2 स्टेप भएको छ यहाँ, 3 स्टेप, 4 स्टेप, 5 स्टेप, कति स्टेप हुन्छ, बन्न क्रम जारी छ। नेपालमा पहिलोपल्ट भइरहेको छ यस्तो पुल चाहिँ, पहिलोपल्ट पूर्वतिर भइरहेको छ, पूर्व दमकतिर छ यो एड्रेस। प्लिज म डिस्क्रिप्सनमा दिएको हुन्छु, प्लिज हेर्नु र कमेन्ट प्लिज गर्नुहोला। यहाँ रहेको छ, प्लिज यहाँदेखि आइसकेको छ, यता हेर्न सक्नुहुन्छ। जुन पहिलाको पुल हो त्यो पुल अब कुन दिन कतिखेर के हुन्छ ग्यारेन्टी छैन, त्यस कारणले यो अग्रिम यस बनाउनु हुँदैछ। मलाई धेरै खुसी लाग्छ र तपाईँलाई पनि खुसी लागेको होला यो भिडियो हेर्दा। र यहाँ चढ्नुको लागि प्लिज तपाईँहरू केही वर्ष भन्न चाहन्छु म, यो त टाइम लाग्छ, निकै लङ हो। यस्तो डेकोरेसन गर्नुहुँदैछ निकै राम्रो मिहिनेत तरिकाले। र यस्तो पहिलोपल्ट नेपालमा भइरहेको दमक रतुवा पुलमा बनिरहेको रतुवा पुल चाहिँ जतिवटा पाया छ त्यतिवटा स्टेप त्यही स्टेप नै हो, तर माथि जुन मोडल जुन छ त्यो मोडल हेर्न पाउँदा आकर्षित हुन्छ। यो पुल चाहिँ निकै राम्रो रहेको छ र तपाईँहरू पनि प्लिज हेर्न आउन चाहनुहुन्छ भने प्लिज दमक आउनुहोला। र यहाँ बन्दी गरिरहेको छ, प्लिज तपाईँहरू पनि भिडियो बनाउनुहोला। तपाईँको भिडियो पनि म सेयर गर्छु र लाइक पनि गर्छु र मेरो भिडियो पनि please like, comment, please share धेरैभन्दा धेरै गर्नुहोला। हेर्न सक्नुहुन्छ डाँफे धेरै राम्रो रहेको छ। डाकमेला आएको छु म चाहिँ, आएको थिएँ पहिला सानो सानोमा 2065-66 सालमा। अहिले चाहिँ म आएको छु दमक बजारमा 2083 सालमा। तपाईँलाई कस्तो लागिरहेको छ प्लिज हेर्न सक्नुहुन्छ। धेरै खुसी लागेको छ मलाई। यति डेभलप भएको छ। साना साना घरहरू थियो, अहिले चाहिँ धेरै ठुल्ठुलो घरहरू हेर्न पाएँ। र आकाशे पुल भएकै थिएन, आकाशे पुल हेर्न पाएँ है। र यता नयाँ जुन बन्दै गरेको के भएको छ भने रतुवा खोलाको पुल बनिरहेको छ, निकै ठुलो। त्यो पुललाई म तपाईँलाई प्लिज हेराउँछु। मेरो युट्युबमा पुरै भिडियो हेर्नुहुन्छ प्लिज। आशा छ मेरो माया लागिरहेको छ, तपाईँलाई पनि माया लागिरहेको छ, प्लिज हेर्न सक्नुहुन्छ। म चाहिँ यही बाटो जान्छु, यहाँदेखि सिधा पुल देखाउन म अलिकति तपाईँलाई म देखाउन थालेँ। हेर्न सक्नुहुन्छ भइसकेको छ। पुरै भिडियो मेरो युट्युब च्यानलमा आउने नै छ, प्लिज म अगाडि म हेर्न जान्छु र तपाईँलाई पनि देखाउन चाहन्छु। प्लिज लाइक सेयर प्लिज गर्नुहोला। चढ्ने बाटो यो थियो, यो चाहिँ बाटो अहिले चाहिँ बन्द भइरहेछ, अवरोध भएको छ, यो बन्दैछ, यतादेखि जानुपर्छ। हेर्न सक्नुहुन्छ म चाहिँ त्यतिबाट गइरहेको छु, हेर्न मिल्छ यहीँ गइरहेको छु। यो त्यो अगाडि चाहिँ पशु हाट छ, पशु हाट हेर्नुभएको छ तपाईँहरू, प्लिज हेर्न सक्नुहुन्छ, अगाडि चाहिँ रहेको छ। र त्यहीँबाट जाने हो त्यो पुल चाहिँ, म त्यहाँसम्म जान खोजिरहेको छु। हेर्नुहोस् बस स्ट्यान्डहरू उताको थियो, यो पशु हाट है। अझै उता बजार छ, ठुलो यो बजार छ, सबै बसहरू यतै भेटिन्छ, बस गाडीहरू बस स्ट्यान्ड यता सबै हेर्नु भने यता हेर्नुहुन्छ सबै बस ट्रकहरू गइरहेको छ। निकै राम्रो छ, पहिला यस्तो थिएन, अहिले धेरै राम्रो रहेको छ, मलाई धेरै खुसी लागेको छ। जुन पहिलाको यो पशु हाटको दृश्य थियो त्यस्तो थिएन, अहिले निकै राम्रो भएको छ, मलाई खुसी लागेको छ। म युट्युबर भएछ हरिजी, प्लिज मेरो युट्युब च्यानलमा हेर्नुहोला सम्पूर्ण भिडियो। स्टेप बाई स्टेप रहेको छ, निकै राम्रो रहेको छ, पुरा स्टेप बाई स्टेप छ। हेर्न सक्नुहुन्छ बसहरू पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ। यहीँबाट जान्छौँ अब पुल हेर्नलाई, प्लिज हेर्नुहोला। रतुवाको पुल आइसकेको छु। भित्र म तपाईँलाई देखाउन चाहन्छु, भित्रमा गएर प्लिज धेरै टाइम लाग्छ है र हेर्नको लागि, प्लिज पुरै भिडियो हेर्नु होला, स्किप नगर्नु होला। रहेको छ। रतुवाको पुल आइसकेको छु गाइस, यहाँनिर हेर्न सक्नुहुन्छ गाइस, रतुवाको पुल हेर्न आइसकेको छु। रतुवाको बोट लम्बाइ 585 मिटर रहेको छ र जुन यो बन्दै गरेको कति मिटर हुन्छ यो पछिको थाहा हुन्छ। जुन हाम्रो गाउँतिर यही रतुवा खोला हो भनेको रतमाईतिर छ, गौरीगञ्जतिर जुन तल तल गएको छ हो त्यही रतुवाको पुल हो यो। यो ब्रिज जुन बन्न गरिरहेछ निकै राम्रो ठुलो।
नेपालमा पहिलोपल्ट यो पुल बन्दा गइरहेको छ, हेर्न सक्नुहुन्छ। जस खुसी लागेको छ, यस्तो विकास हुनु पनि जरुरी छ। यो पुल पनि धेरै दिन भइसकेको छ यो पुलको, रतुवाको पुल यताबाट आइरहेको छ, यसरी बग्छ। यहाँ हेर्न सक्नु कत्रो ठुलो क्रेन छ। यो क्रेनबाट सामान ओसार पसार सामान लिएर आउनुहुन्छ। बन्दैछ। यहाँदेखि स्टार्ट भइरहेछ, 2 स्टेप भएको छ यहाँ, 3 स्टेप, 4 स्टेप, 5 स्टेप, कति स्टेप हुन्छ। बन्न क्रम जारी छ। म उता जान्छु, उता गएर अलिकति खिच्न चाहन्छु। म तपाईँहरूसँग पनि अनुमति लिएँ। यहाँ धेरै खतरा रहेको छ, गाडी आवत जावत निकै। यहाँ हेर्न सक्नुहुन्छ बन्दैछ। ओ my God, म तल पनि गएर 2 स्टेप यहाँ भने 3 स्टेप बनिरहेछ, हेर्न सक्नुहुन्छ। निकै राम्रो छ। तल म जान्छु खिच्नको लागि। प्लिज साथ सपोर्ट गर्नुहोला तपाईँ पनि। यस्तो भ्युज विदेशमा हेर्नुहुन्थ्यो, अहिले चाहिँ नेपालमै हेर्न सक्नुहुन्छ। वर्क भइरहेको छ। लक पुरै बेल्ट, सेफ्टी बेल्ट लाएर चढ्नु हुँदैछ उहाँहरू। अलिकति अझै जुम गरेर देखाउँछु, सेफ्टी बेल्ट लाउँदै अर्को ठाउँमा जाँदै। 2 स्टेप, 3 स्टेप, 4 स्टेप भन्छ यसरी। असाढको महिना, यो अन्तिम अन्तिम महिनामा धान रोपाइ पनि सुरु भइरहेको छ। एक खोलाको छेउछेउमा बगरको हो यो। कति राम्रो भयो। एट घुमाउँदैछ है गाइस। तपाईँहरू पनि एट घुमाउन चाहनुहुन्छ प्लिज हाम्रो नेवाङ ड्राइभिङ सेन्टरमा आउनुहोला। यो चाहिँ हाम्रो होइन है, सबैको हो भनिरहेको छ, मेरो चाहिँ होइन। म भिडियो खिच्ने हुँदाखेरि यो हेर्न पाएँ। आइसकेको छ पास। यहाँ बनिरहेको छ। म यता पारी आइपुगेको छु। यो पुलको लेभलदेखि अलिकति माथि हुने रहेछ यो पुल जुन बन्दै गरेको। म बिचमा अगाडि गएर हेर्न चाहन्छु। म यहाँ माथि छु, यसरी तल गएर गएर। यता चाहिँ लबडाँडा भन्थ्यो पहिला, लबडाँडा यो गाउँ हो। यता के भन्छ अर्को गाउँ हाम्रो मैनाखता, 12 घरिया 13 घरिया कतिवटा के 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 छ नि, यतै पर्छ। र सम्पूर्ण मेरो भिडियोहरू युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, प्लिज हेर्नुहोला। र धेरै सब्सक्राइबभन्दा धेरैभन्दा धेरै सब्सक्राइब गरी फलो पनि गर्नुहोला। हस्, धन्यवाद।
यहाँ चाहिँ काम भइरहेछ। तपाईँलाई कस्तो लागिरहेछ प्लिज फलो गर्नु। नमस्कार, फेरि पनि भन्न चाहन्छु, म नजिक तल आइसकेको छु। प्लिज यहाँ हेर्नको लागि तपाईँलाई प्लिज यो नेपालमा पहिलोपल्ट भइरहेको छ यस्तो पुल चाहिँ, पहिलोपल्ट पूर्वतिर भइरहेको छ, पूर्व दमकतिर छ यो एड्रेस। प्लिज म डिस्क्रिप्सनमा दिएको हुन्छु, प्लिज हेर्नु कमेन्ट प्लिज गर्नुहोला। यहाँ रहेको छ, प्लिज यहाँदेखि आइसकेको छ, यता हेर्न सक्नुहुन्छ। जुन पहिलाको पुल हो त्यो पुल अब कुन दिन कतिखेर के हुन्छ ग्यारेन्टी छैन, त्यस कारणले यो अग्रिम यस बनाउनु हुँदैछ। मलाई धेरै खुसी लाग्छ र तपाईँलाई पनि खुसी लागेको होला यो भिडियो हेर्दै। र यहाँ चढ्नको लागि प्लिज तपाईँहरू केही वर्ष भन्न चाहन्छु म, यो त टाइम लाग्छ, निकै लङ हो। यस्तो डेकोरेसन गर्नुहुँदैछ निकै राम्रो मिहिनेत तरिकाले र यस्तो पहिलोपल्ट नेपालमा भइरहेको दमक रतुवा पुलमा बनिरहेको रतुवा पुल चाहिँ जतिवटा पाया छ त्यतिवटा स्टेप त्यही स्टेप नै हो, तर माथि जुन मोडल जुन छ त्यो मोडल हेर्न पाउँदा आकर्षित हुन्छ। यो पुल चाहिँ निकै राम्रो रहेको छ र तपाईँहरू पनि प्लिज हेर्न आउन चाहनुहुन्छ भने प्लिज दमक आउनुहोला। र यहाँ बन्दै गरिरहेको छ, प्लिज तपाईँहरू पनि भिडियो बनाउनुहोला। तपाईँको भिडियो पनि म सेयर गर्छु र लाइक पनि गर्छु र मेरो भिडियो पनि please like comment please share धेरैभन्दा धेरै गर्नुहोला र गर्न नबिर्सिनु होला। र किनकि यो भिडियोहरू बनाउन आउन है, एडिट गर्न हाल्न धेरै टाइम लाग्ने कारणले गर्दाखेरि प्लिज तपाईँलाई म एकपल्ट भन्छु, सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब र फलो गर्नुभएको छैन भने अझै प्लिज फलो लाइक कमेन्ट गर्नुहोला, ताकि तपाईँलाई मेरो भिडियो फेरि अग्रिम अर्को भिडियो चाँडोभन्दा चाँडो आओस् भन्न चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ, धेरै कुरा म गर्न बाँकी नै छ। जुन अक्षरहरू हुन्छ यो चाहिँ कुन भाषाको अक्षर के हो, चाइनिज हो कि जापानिज हो मलाई थाहा भएन, प्लिज कमेन्ट गर्नुहोला। यहाँ लेखिरहेको छ र को मार्फत र को यो बनाउनु हुँदैछ र कुन प्रदेश या कुन संसद कुन मन्त्रीले बनाउँदो भएको होला, मलाई यो जानकारी थाहा छैन। प्लिज कमेन्ट गर्नुहोला ताकि मलाई पनि थाहा हुन्छ। तपाईँहरू चाँडोभन्दा चाँडो कमेन्ट प्लिज गर्नुहोला। मलाई नजानकारी भएको कारणले तपाईँलाई म भन्न गइरहेको छु। भित्र सेम भइरहेको छ यस्तो हाम्रो सुवात सर अफिसहरू, अफिस चाहिँ यताको रहेको छ। यो सेक्युरिटी गार्डहरू बस्नुभएको छ र यहाँ कामै जस असाढ महिनाको अन्तिम अन्तिम यहाँ रोपाइँ पनि चलिरहेको छ यही मौसममा। यो रतुवा खोला है, रतुवा खोलाको म बिचमा छु अहिले। यता पुल छ, उता यो भइरहेको छ र यता हेर्न सक्नुहुन्छ यो बनिरहेको छ रतुवा खोला है। बगरमा छु म अहिले, यहाँ हेर्न सक्नुहुन्छ यसरी बगेको बगेछ। यहाँ यस ठाउँमा काम भइरहेछ र अहिले जुन यो ठाउँमा काम भइरहेछ रतुवाको पुल अहिले।